पावर सेयरिङबारे छलफल गर्न भोलि बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक बस्दै सरकारको नीति तथा कार्यक्रम कस्तो बनाउने प्रचण्ड र केपी शर्मा ओलीले गरे खुमलटारमा छलफल। प्रधानमन्त्री प्रचण्ड नयाँ र पुराना दुवै गठबन्धनलाई जोड्दै देउबाले एकलौटी गर्दा गठबन्धन भट्किएको शेखर कोइराला समूहको निष्कर्ष। के के भयो त्यसबारे सम्पूर्ण जानकारी। महाराजगञ्ज पुगेर घले निवासमा घाम ताक्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको पहिलो बैठकमै विश्वासको मत लिने गरी यस र जसपासँग छलफल बढाए। पार्टी एकताका लागि भूगोलका नेतासँग माधव कुमार नेपालले थाले परामर्श। मन्त्रालय भागबण्डा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 मन्त्री र 1 राज्य मन्त्री दिने तयारी। 2.5 घण्टापछि पुष्पकमल दाहाल प्रचण्ड निवासबाट बाहिरिँदै केपी शर्मा ओलीले भने समसामयिक विषयमा कुराकानी भयो। माधव कुमार नेपालको चित्त दुखाइ प्रचण्डसँग महेश बस्नेतले आज पनि भेटेर माधव कुमार नेपाललाई भने एमालेमै फर्किनुहोस्। उद्योगीहरूको आन्दोलन स्थगित, माग पूरा गर्न अर्थमन्त्री विष्णु पौडेल सकारात्मक। गृहमन्त्रीसँग उद्योग परिसंघको भेट, खुल्ला सीमा क्षेत्रबाट हुने अवैध व्यापार रोक्न आग्रह। बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले दिइन् प्रचण्डलाई बधाई, बङ्गलादेश भ्रमणको निम्तो। गृहमन्त्री रवि लामिछानेले गरे राहदानी विभागको अनुगमन, के छ त यसबारे सम्पूर्ण जानकारी। बागमतीमा काङ्ग्रेस सांसदीय दलको नेतामा बहादुर सिंह लामा विजय, बानिया 5 मतले हारे। र राप्रपाको बैठकमा बहुसंख्यक नेता सरकारमा जानु पर्ने पक्षमा राप्रपाले गर्यो सरकारमा जाने निर्णय। प्रचण्डलाई बालुवाटार सर्ने उत्तम सहित आज बेलुकी 5 बजे। जसपा संसदीय दलको नेतामा रामप्रसाद साय यादव निर्वाचित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राहदानी विभागको अनुगमन गरेका छन्। राहदानी बनाउने सेवाग्राहीहरूले लामो लाइनका साथै अन्य विभिन्न कुरामा शास्ति खेप्नु परेको गुनासोका बीच गृहमन्त्री रवि लामिछानेले बुधबार विभागको अनुगमन गरेका हुन्। मन्त्री रवि लामिछानेले बुधबार अनुगमनका लागि विभागको कार्यालय त्रिपुरेश्वर पुगेको उनको सचिवालयले जानकारी दिएको छ। राहदानी विभागमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अनुगमन सचिवालयले फेसबुकमा उल्लेख गरेको छ। दर्शक महानुभावहरू, अन्ततः बिचौलियाहरूको गृहमन्त्री रवि लामिछानेले राहदानी विभागको अनुगमन गरेपछि भागाभाग भएको खबर प्राप्त भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राहदानी विभागको अनुगमन गरेपछि उनको जताततै चर्चा चलेको छ। दर्शकबिन, यसैबीच सत्ता साझेदारी दलबीच पावर सेयरिङबारे छलफल गर्न भोलि बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेसँगै भोलि बालुवाटारमा बैठक बस्ने तय भएको हो। दुई नेताको भेटमा समसामयिक विषयमा कुराकानी भएको र बाँकी पावर सेयरिङबारे छलफल गर्न नेताहरू बालुवाटारमा जुट्ने प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। भोलि बालुवाटारमा सत्तारूढ दल गठबन्धनका साझेदारका विषयमा शीर्ष नेताहरूबीच छलफल हुन्छ मल्लले भने बैठक राख्ने भनिए पनि प्रचण्ड सो समाचार तयार पार्दासम्म प्रचण्ड बालुवाटार नसरेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुराना दुवै गठबन्धनलाई जोडेर अगाडि बढ्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुराना दुवै गठबन्धनलाई जोड्ने पहल गरेका छन्। नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत 7 र दल र स्वतन्त्र सांसद सहितको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्ड नयाँ पुराना गठबन्धन जोड्न प्रयास गरिरहेका छन्।
यसैबीच तत्कालीन नेकपामा सहभागी भएका नेकपा एकीकृत समाजवादी पार्टी, वामदेव गौतम समूह, प्रभु शाह समूहलाई जोड्ने प्रयास गरिएको पनि प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिवले बताएका छन्। तत्कालीन नेकपाका घटनाहरूलाई एक बनाउने भन्ने छ। यसैबीच यसअघि काङ्ग्रेस नेतृत्वमा सहभागी भएका एकीकृत समाजवादी पार्टी र जनमोर्चालाई समेत समेट्ने प्रयास गरिएको छ। मल्लले भने गठबन्धन बलियो बनाउन नयाँ पुराना सबै जोडेर सरकारमा सहभागी गराउन प्रयास गरिने बताइएको छ। नेकपा एमाले, माओवादी लगायत 7 दलसहित स्वतन्त्र सांसदको सहयोगमा प्रचण्ड प्रधानमन्त्री भएपछि एकीकृत समाजवादी पार्टी र जनमोर्चा चिढिएका छन्। सबै राजनीतिक घटनाक्रमका विषयमा विस्तृत जानकारी गराई उनीहरूले आफ्नो नेतृत्वको सरकारमा सहभागी गराउन प्रचण्डले प्रयास जारी राखेको खबर प्राप्त भएको छ। यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रचण्डमाथि सत्ताका लागि 5 दलीय गठबन्धन छोडेको आरोप लगाएका छन्। आफूहरूलाई अल्पत्र पारेर प्रचण्डले एमालेसँग नयाँ समीकरण बनाएपछि उनीहरू चिडिएका हुन्। नेकपा घटक सहित 5 दलीय गठबन्धनमा सहभागी सबै दलसँग संवाद गरेर सङ्घीय र प्रदेश सरकारमा समेत सहभागी गराउन प्रचण्डले छलफल जारी राखेका हुन्। ती सबै कम्युनिस्ट घटकलाई जोडेर बलियो कम्युनिस्ट पार्टी बनाउने प्रचण्डको योजना रहेको नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बुधबार बिहान भेट गरेर प्रचण्डले छलफलबारे सुरुवात गरेका हुन्। माधव कुमार नेपालसँगको छलफल लगतै प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग खुमलटारमा छलफल गरेका हुन्। वामदेव गौतम र प्रभु शाह समूहसँग पनि प्रचण्डले नियमित भेटभाट गरिरहेका छन्। अब जनमोर्चाका नेताहरूलाई समेत बोलाएर सत्तारूढ दल गठबन्धनमा सहभागी गराउन पहल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री देउबाले एकलौटी गर्दा गठबन्धन भत्किएको शेखर कोइराला समूहको निष्कर्ष रहेको छ। नेपाली काङ्ग्रेस संस्थापन इतर समूहले पार्टी सभापति शेरबहादुर देउबा एकलौटी गरेको आरोप लागेको छ। डाक्टर शेखर कोइराला समूहको बुधबार बिहान बसेको बैठकमा नेताहरूले पार्टी सभापति देउबाले निर्णय प्रक्रियामा सल्लाह नै नगरी एकलौटी ढङ्गले अगाडि बढ्दा गठबन्धन तोडिएको बताएका छन्। इतर समूह आगामी केन्द्रीय कार्य समिति बैठकमा देउबासँग फेस गर्ने योजनामा रहेको छ। पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा केन्द्रीय कार्य समिति बैठकमा नै कुरा राख्ने विषयमा छलफल भएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। बालुवाटार स्थित नेता डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालयमा बैठक बसेको थियो। पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा फेरि समूहको छलफल बोलाउने बताइएको छ। नयाँ सत्ता समीकरण भएपछि काङ्ग्रेस सत्ताबाट बाहिरिएको छ। सांसदमा ठूलो दल बनेको काङ्ग्रेस पार्टी सभापति देउबाकै हटका कारण प्रतिपक्षमा पुगेको भन्दै काङ्ग्रेसभित्र विवाद सिर्जना भएको छ। पाँच दलीय गठबन्धन भत्किए नेकपा एमाले नेतृत्वमा सरकार समीकरण बनेको छ भने नेकपा एमाले सहित 7 दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको पहिलो बैठकमै विश्वासको मत लिने गरी यस र जसपासँग छलफल गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको पहिलो दलमै विश्वासको मत बैठकमै विश्वासको मत लिने गरी छलफल अगाडि बढाएका छन्। प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपालाई पनि सरकारमा समेट्ने प्रयास गरेको पाइएको छ। प्रचण्डले आज एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका उपाध्यक्ष उपेन्द्र यादव लगायतसँग भेटवार्ता गर्दै यो विषयमा छलफल गरेको माओवादी स्रोतले जानकारी दिएको छ। यस र जसपा पनि यो सकारात्मक भएको दावी गरेका छन्। ललितपुर स्थित प्रचण्डको एक नातेदारको निवासमा दुवै नेतासँग भएको भेटमा नेपाल र यादवको पार्टीलाई समेत सरकारमा समेट्न मन्त्रीपरिषद विस्तार गरिने बारे छलफल भएको। उनीहरूको छलफलमा दुवै पार्टी विश्वासको मत लिन प्रचण्डलाई आग्रह गरेको स्रोतले बताएको छ। प्रधानमन्त्री भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। संवैधानिक व्यवस्था अनुसार दाहालले पुस 25 गते हुने पहिलो बैठकमै विश्वासको मत लिने गरी गठबन्धन र अन्य दलसँग छलफल गरिरहेको निकट नेताहरूले बताएका छन्। सोही अनुसार बैठकको लागि सांसद सचिवालयले तयारी पनि सुरु गरिरहेको बताइएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि सांसदको पहिलो बैठक आह्वान गरिसकेकी छिन्। संविधानको धारा 77 अनुसार निर्वाचनपछिको सरकारले पहिलो पटक विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 स्वतन्त्र सहित सांसद सहित 169 जना सांसदको लिएर आइतबार प्रधानमन्त्री नियुक्त उनी भएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले आगामी रणनीति तय गर्न भूगोलका नेताहरूसँग परामर्श थालेको छ। यसैबीच अध्यक्ष माधव कुमार नेपालले जिल्ला कमिटिका इन्चार्ज, सह इन्चार्ज सहित पदाधिकारीहरूसँग आगामी यात्राबारे जुम बैठक मार्फत परामर्श गरेका छन्। जुम बैठक मार्फत समसामयिक राजनैतिक परिस्थितिबारे जानकारी आदान प्रदान र जिल्लाका नेताहरूको राय सुझाव लिने उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। जिल्लाका नेताहरूसँगको परामर्शपछि सचिवालय बैठक बसेर निर्णय लिने एकीकृत समाजवादी पार्टीको तयारी रहेको छ। जुम बैठक साँझ 6 बजेसम्म चल्नेछ। यसअघि नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बुधबार बिहान छलफल गरेका थिए। प्रचण्डले सत्तारूढ दल गठबन्धनमा सहभागी हुन माधव कुमार नेपाललाई आग्रह गरेका छन्। नेकपा एमालेका नेताहरू भने पार्टी एकताका लागि सक्रिय भएका छन्। उप प्रधानमन्त्री एवं नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल पनि मङ्गलबार साँझ माधव कुमार नेपालसँग छलफल गरेका थिए। नेकपा एमालेका अन्य नेताले पनि नेपालसँग निरन्तर छलफल गरिरहेका छन्। एकीकृत समाजवादी पार्टी र स्वतन्त्र सांसदसहित नेकपा एमाले सांसदको ठूलो दल बन्ने योजनामा रहेको छ। दर्शकबिन, यसैबीच यता राप्रपाले सरकारमा जाने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई यसअघि नै समर्थन गर्ने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा पनि जाने घोषणा गरेको छ। बुधबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा जाने निर्णय गरेको हो। पार्टीमा अधिकांश नेताले सरकारमा जानुपर्ने आवाज उठाएपछि सरकारमा सहभागी हुने निर्णय राप्रपाले गरेको जानकारी प्राप्त भएको छ। अन्ततः नेकपा माओवादी केन्द्रका प्रधानमन्त्री भएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई समर्थन गरेको भन्दै राप्रपा विरुद्ध यति बेला जनताहरू खनिएका छन्। राजा मार्छु र प्रचण्ड मार्छु भन्ने एकै ठाउँ भएको भन्दै यति बेला चर्को आलोचना समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राजतन्त्रवादी र गणतन्त्रवादीहरू एउटै सरकारमा जानुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार सर्ने उत्तम साइत आज बेलुकी 5 बजे रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि सरकार निवास बालुवाटार सर्दैछन्, तर ज्योतिषले भने बुधबार बेलुकी साँझ 5 बजेको साइत जुराएको छन्। ज्योतिषलाई साइत हेराएरै बालुवाटार सर्न लागेको प्रचण्डले भने भोलि बिहान 11 बजे बालुवाटार सर्ने तर्खरमा छन्, तर ज्योतिषले भने साइत आजकै जुराएको छ। प्रधानमन्त्रीको सचिवालयबाट बालुवाटार सर्न साइत हेराउँदा आज बेलुकी साइत जुरेको हो। ज्योतिष टीकाराम घिमिरेले बेलुका 5 बजेका लागि बालुवाटार सर्न साइत निकालिएको छन्। यद्यपि बालुवाटार आजै सर्ने वा भोलि सर्ने भन्ने विषयमा एकिङ टुङ्गो भई नलागेको अवस्था रहेको छ। यसअघि प्रधानमन्त्री बन्दा सर्ट प्यान्ट र कोट लगाएका पुष्पकमल दाहाल प्रचण्डले यसपटक त्यो पुरानो शैली मात्र होइन, सरकारी निवास प्रवेश गर्दा पनि नयाँ शैली अपनाएका छन्। कम्युनिस्टहरू धर्मभन्दा कर्ममा विश्वास गर्छन् र यसअघि प्रचण्ड यही विश्वासमा अगाडि अडिग रहेका थिए, तर यसपटक एकाएक प्रचण्डले प्रधानमन्त्रीमा नियुक्त भएपछि शपथ ग्रहण गर्दा पनि कोट प्यान्टको सट्टा दौरा सुरुवाल लगाएका छन् र सरकारी निवास छिर्न पनि कुनै हतार नगरी ज्योतिषलाई साइड देखाउन लागेका हुन्। दर्शकबिन, यसैबीच यता जसपा संसदीय दलको नेतामा राम साय प्रसाद यादव निर्वाचित भएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपा सङ्घीय दलको नेतामा राम प्रसाद साय यादव चयन भएका छन्। अशोक राईपछि हटेपछि यादव निर्विरोध संसदीय दलको नेतामा चयन भएका हुन्। आज दलको नेता चयनका लागि चुनावी कार्यतालिका बनाइएको थियो। यादवको मात्र उम्मेदवारी परेपछि उनी निर्विरोध भएका हुन्। 12-2बाट निर्वाचित यादव पार्टी अध्यक्ष उपेन्द्र यादव निकट हुन् भने प्रतिनिधि सभामा जसपाका 12 सांसद रहेका छन्। जसपाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरे पनि सरकारमा भने सहभागी नभएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बङ्गलादेश भ्रमणको निम्तो दिएकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई सन्देश पठाउँदै हसिनले सक्दो चाँडो उपयुक्त समयमा बङ्गलादेशको भ्रमणमा आउन आग्रह गरेकी छिन्। हसिनले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएकोमा खुसी व्यक्त गर्दै भनेकी छिन्, प्रधानमन्त्री पदमा भएकोमा नियुक्तिले नेपाली जनताले तपाईँको दूरदर्शी र सक्षम नेतृत्वप्रति गरेको विश्वास र भरोसालाई दर्शाउँदछ। हसिनाले प्रचण्डको लामो अनुभवबाट नेपालले उच्च खालका समृद्धि हासिल गर्न विश्वास व्यक्त गरेकी छिन्। त्यसै गरी उनले नेपाल र बङ्गलादेशबीच रहिआएको बहुआयामिक सम्बन्ध अझ सुदृढ गर्दै दुई देशका जनताको पारस्परिक लाभ तथा प्रचण्डसँग मिलेर काम गर्न प्रतीक्षामा रहेको उनले बताएका छन्। नेपाल र बङ्गलादेशबीच रहेको असल सम्बन्ध तपाईँको कार्यकालमा थप सुदृढ हुने विश्वास लिएको उनले बताएकी हुन्। दुई देशबीच साझा स्वार्थ जोडिएका कनेक्टिभिटी, व्यापार, पर्यटन, ऊर्जा र जनस्तरको सम्बन्ध लगायतका क्षेत्रमा जारी सहकार्य र अबका दिनमा हुन सक्ने सम्भावित सहकार्य अझ सघन हुने विश्वास छ, उनले बधाई सन्देशमा लेखेकी छिन्। हसिनाले प्रचण्डको सुस्वास्थ्य, दीर्घायु र सुखको कामना गर्दै नेपाल जनताको निरन्तर शान्ति, प्रगति र समृद्धिका लागि शुभेच्छा प्रकट गरेकी छिन्। उनले प्रचण्डलाई अङ्ग्रेजी नयाँ वर्षको अवसरमा पनि शुभकामना दिएकी हुन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। उद्योगी व्यवसायीहरूले आन्दोलनका कार्यक्रमहरू स्थगित गर्ने भएका छन्। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल उद्योगीहरूका माग पूरा गर्न सकारात्मक भएपछि आन्दोलनको कार्यक्रम स्थगित भएको छ। उद्योगीहरूले ब्याजदर वृद्धिको विरोध र चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन स्थगित गर्नुपर्ने माग गर्दै आएका छन्। बुधबार अर्थ मन्त्रालयमा उद्योगीहरूसँग भएको छलफलमा अर्थमन्त्री पौडेलले उनीहरूको माग सम्बोधन गर्ने आश्वासन दिएका छन्। अर्थमन्त्री पौडेलले पुस महिनाभित्रै मागहरू सम्बोधन हुने आश्वासन दिएपछि आन्दोलन स्थगित गरिएको उद्योगीहरूले बताएका छन्। अर्थमन्त्रीसँगको छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घकी निवर्तमान अध्यक्ष भवानी राणाले उद्योगीहरूको नेतृत्व गरिएकी थिइन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीसँग उद्योग परिसर सङ्घको भेट भएको छ। खुल्ला सीमा क्षेत्रबाट हुने अवैध व्यापार रोक्न आग्रह गरिएको छ। मैले स्वदेशी वस्तु मात्रै लगाउने भनेको छु, सुरु पनि गरिसकेको छु, मन्त्री रवि लामिछानेले बताएका छन्। नेपाल उद्योग परिसङ्घले नवनियुक्त उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेसँग भेटवार्ता गरेको छ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको परिसङ्घ टोलीले आज बुधबार गृह मन्त्रालयमा मन्त्री रवि लामिछानेलाई भेट गरी बधाई तथा शुभकामना दिँदै उद्योगी व्यवसायीहरूको समस्या, सीमा क्षेत्रमा रहेको अवैध कारोबार लगायतका विषयमा जानकारी आएको छ। परिसङ्घका अध्यक्ष अग्रवालले मागमा आएको उच्च सङ्कोच, उच्च ब्याजदर, लगानी योग्य पुँजीको अभाव जस्ता कारणले उद्योगी व्यवसायीहरूको मनोबल निकै खस्किएको बताएका हुन्। केही बाहेक धेरैजसो वस्तुको माग 30 देखि 70% सम्म कमी आउँदा उद्योग व्यवसायी आत्तिसकेको उनले बताएका छन्। सरकारले विदेशी मुद्रा सञ्चित बढाउन आयातमा कडाइ गर्यो। आयातमा कडाइ हुँदा पनि अटो मोबाइल बाहेक अन्य वस्तुहरू बजारमा उपलब्ध भइरहेका छन्। देशमा अवैध कारोबार बढिरहेको वास्तविकता यो अवस्थाले समेत पुष्टि गरेकोले यसलाई रोक्न गृह मन्त्रालयले प्रभावकारी कदम चाल्नुपर्ने अध्यक्ष अग्रवालले जोड दिएका छन्। यसैबीच अवैध कारोबारका कारण स्वदेशी वस्तुको माग घटिरहेको, स्वदेशी वस्तुको प्रतिस्पर्धा क्षमता घटेको, सरकारले पनि राजस्व गुमाइरहेको र उद्योगी हतोत्साहित भइदिएको हुँदाले उनले बताएका छन्। यस्तो विदेशी मुद्रा आर्जन गर्ने महत्त्वपूर्ण स्रोत पर्यटन पनि भएकाले 50 लाख पर्यटन भित्राउने लक्ष्यका साथ अगाडि बढ्नुपर्ने सुझाव उनको रहेको थियो। 50 लाख पर्यटन भित्राउन र पर्यटकमा आकर्षित गर्न नेपालमा पनि ई भिसाको अवधारणा ल्याउनुपर्ने उनको सुझाव रहेको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते संघीय सांसदको पहिलो अधिवेशन आह्वान गरेकी छिन्। सोमबार बसेको नवगठित मन्त्री परिषदले पुसको अन्तिम साता बैठक आह्वान गर्न सिफारिस गरेको थियो। राष्ट्रपतिले नयाँ सरकारको सिफारिस बमोजिम पुस 25 गतेका लागि बैठक आह्वान गरेकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते दिउँसो 1 बजेका लागि दुवै सदनको पहिलो बैठक आह्वान गरेको खबर प्राप्त भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा बुझाएको 30 दिनभित्र नयाँ प्रतिनिधि सभाको बैठक आह्वान गर्नुपर्ने नेपालको संवैधानिक व्यवस्था रहेको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। रवि लामिछानेले मंगलबार केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका हुन्। भेटका क्रममा अर्का उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि सँगै रहेको फोटो भाइरल भएको छ। भेटका क्रममा केपी शर्मा ओलीले उपप्रधान एवं गृहमन्त्री नियुक्त भएकामा रवि लामिछानेलाई बधाई दिँदै राम्रो काम गर्न शुभकामना दिएका थिए। 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने मात्रै मन्त्री बनेका छन् भने उनीहरूबीच छिट्टै मन्त्रीपरिषद विस्तार गर्ने बारे पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सात दलीय सत्तारूढ दल गठबन्धनमा आबद्ध सात दलहरूले मन्त्रीमण्डलमा पठाउने सम्भावित सांसदहरूको सूची तयार पार्न थालेका छन्। सोमबार 7 मन्त्रीसहित शपथ लिएका नवनियुक्त प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायत नेताहरूले पार्टीबाट कसलाई मन्त्री बनाउने भन्ने गृह कार्य थालेका हुन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच सोमबार भएको भागबण्डाबारे सामान्य छलफलमा नेताहरूले मन्त्रालय दावी गर्दा नेकपा एमाले 10 देखि 11, नेकपा माओवादी केन्द्रले 5 देखि 7, राष्ट्रिय स्वतन्त्र पार्टीले 5, राप्रपाले 3, जनमत र नागरिक उन्मुक्ति पार्टीले 2 र 2-2 मन्त्रालयको दावी गरेका थिए। तर मंगलबारसम्मको सूचना अनुसार राप्रपा र जसपा सरकारमा नजाने बुझिएकाले पनि बाँकी दलहरूलाई बढी सङ्ख्यामा मन्त्रालय भाग पर्ने नेताहरूको भनाइरहेको छ। यद्यपि राप्रपा सरकारमा जाने वा नजाने भन्ने टुङ्गो बुधबार मात्र लाग्ने जानकारी दिँदै राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले अहिले हामीले राजनीतिक स्थिरताका लागि सरकारलाई समर्थन मात्रै गरेका हौँ, सरकारमा सहभागिताको कुरा पार्टीको बुधबार बस्ने बैठकले निर्णय गर्ने उनले बताएका छन्। सरकारमा जाँदा हाम्रा एजेन्डाहरू कसरी लाने र नजाँदा सरकारलाई समर्थन सहित कसरी खरिद खबरदारी गर्ने भन्ने विषयमा समेत छलफल भइरहेको बताएका छन्। यस्तै जसपाले पनि केन्द्रीय कार्य कमिटिको बैठकबाट निर्णय गर्ने भनेपछि प्रधानमन्त्री प्रचण्ड कसलाई कति मन्त्रालय, प्रदेश लगायत अन्य राजकीय पदहरू दिने भन्ने लिने भन्ने विषयमा निर्णयमा पुग्न सक्नु भएको छैन। जसपाको पुस 18 र 19 गते बस्ने राजनीतिक समितिको बैठकले सरकारमा जाने नजाने ठोस निर्णय गर्ने तयारी गरेको बताइएको छ। राप्रपा र जसपा सरकारमा सहभागी हुने नहुने हो भने सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले 7 देखि 9 मन्त्रालय पाउने बताइएको छ। यसैबीच 25 जना भन्दा बढी मन्त्री बनाउन नपाउने संवैधानिक व्यवस्था अनुसार 5 दललाई मन्त्रालय भाग लगाउँदा नेकपा माओवादी केन्द्रले 7 देखि, नेकपा एमाले 8 देखि 9, राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मन्त्रालय पाउने सम्भावना रहेको नेकपा माओवादी केन्द्रका एक नेताले बताएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा आउन नेकपा एमाले औपचारिक निमन्त्रणा गरेको छ। मंगलबार साँझ उपप्रधानमन्त्री समेत रहेका नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले अध्यक्ष माधव कुमार नेपाललाई भेटेर सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेको घरमा अध्यक्ष नेपाल र उपाध्यक्ष पौडेलबीच भेटवार्ताका क्रममा नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। पाण्डेले भेटवार्ताको बारेमा केही बोल्न चाहेनन्। विश्वस्त स्रोतका अनुसार त्यसका क्रममा नेता पौडेलले एमालेमा फर्किन समेत प्रस्ताव गरेका छन्। तर माधव कुमार नेपालले स्पष्ट जवाफ नदिएपछि सोच्न सकिने भन्दै केही शर्त राखेको बुझिएको छ। तपाई सरकारमा पनि आउनुहोस्, पछि पार्टी समेत एकता गरौँ, अब मिलेर अगाडि बढौँ, पुराना कुरा बिर्सौँ, माधव कुमार नेपाल र विष्णु पौडेलको आग्रह रहेको छ। जवाफमा अध्यक्ष माधव कुमार नेपालले पौडेलका दुवै प्रस्तावमा सोच्न सकिने तर स्पष्ट गन्तव्य बिना अगाडि बढ्न नहुने बताएको बताइएको छ। माधव कुमार नेपालसँगको भेटपछि पौडेल अध्यक्ष केपी शर्मा ओली भेट्न मंगलबार साँझ नै बालकोट पुगेका छन्। बालकोटले पौडेलसहित केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीचको भेटवार्ताको तस्बिर समेत सार्वजनिक गरेका हुन्। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको पत्रपत्रिकाबाट थाहा भएको भन्दै गुनासो गरेका छन्।